श्रीराम राम कर्कश राम राम, श्रीरामचन्द्र चरणौ मम राम राम। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। रामचन्द्र की जय, पवन सुत हनुमान महाराज की जय, राधा कृष्ण भगवान की जय, गोकर्णेश्वर महादेव भगवान की जय। जय हो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय बोलिए सियावर रामचन्द्र की।
यही स्केल गरौँ है, यो स्केल आयो।
हजुर भर्खर पो आउनुभयो त, त भर्खर आउनुभयो।
हरि ओम। बोले रामकृष्ण भगवान की, प्राणी मात्र की। अब हाम्रो यो अध्यात्मरामायण पाठ हुन्छ। हजुरहरूलाई थाहा छैन होला, हाम्रो यो अध्यात्मरामायण चाहिँ यो रामकृष्ण मन्दिर, यो गोकर्णेश्वर नगरपालिका 2 भूमिस्थली यो ठाउँमा महिनाको पहिलो शनिबार र तेस्रो शनिबार हुन्छ।
सुनिएन, केही बुझिएन।
हजुरहरू सबैजना पाल्नुहोला। अब यो एकैछिन पाठ हुन्छ, पारायण हुन्छ। ओम नमो भगवते वासुदेवाय। अथ अध्यात्मरामायण अयोध्याकाण्ड सप्तम सर्ग। श्री महादेव उवाच। सुमन्त्रोऽपि तदायोध्यां दिनान्ते प्रविवेशः वस्त्रेण मुखमाच्छाद्य बाष्पकुम्भितलोचन बहिरेव रथं स्थाप्य राजानं द्रष्टुमाययो। जय शब्देन राजानं स्तुत्वा तं प्रणनामः। ततो राजानमन्तत्तं सुमन्त्रं विह्वलो ब्रवीति। सुमन्त्र राम कुत्रास्ते सीताया लक्ष्मणेन सह। कुत्र त्यक्तास्तया राम किं मां पापिनमब्रवीति। सीता वा लक्ष्मणो वापि निर्दयं मां किमब्रवीति। हा राम हा गुणनिधे हा सीते प्रियवादिनी दुःखार्णवे निमग्नं मां म्रियमाणं न पश्यसि। विलप्यैवं चिरं राजा निमग्नो दुःखसागरे। एवं मन्त्रिरुदन्तं तं प्राञ्जलिर्वाक्यमब्रवीत्। राम सीता च सौमत्रिर्मया नीता रथेन ते शृङ्गवेरपुराभ्यासे गङ्गाकूले व्यवस्थिता। गुहेन किञ्चिदानीतं फलमूलादिकं च यदे पृष्ठास्तेन सम्पृत्य नाग्रहीति विससर्ज तदे। वटक्षीरं समानाय गुह्येन रघुनन्दनः। गुह्येन रघुनन्दन जटामुकुटमाबद्ध मामाह नृपते स्वयं। सुमन्त्र भूराजानं शोकतस्ते च मत्कृते साकेतादधिकं सौख्यं विपिने न भविष्यति। मातुर्मे वन्दनं ब्रूहि शोकं त्यजतु मत्कृते। आश्वासयतु राजानं वृद्धं शोकपरिप्लुतं। सीता चाक्षुपरिताक्षी मामाह नृपसत्तमा दुःखगदगदया वाचा रामं किञ्चिदवेक्षति। साष्टाङ्गं प्रणिपातं मे ब्रूहि स्वसापदाम्बुजे इति प्ररुदति सीता गता किञ्चिदवाङ्मुखी। ततस्ते सुपरिताक्ष नवमारुरुस्तदा तावद् गङ्गा समुत्तीर्य गता तावदहं स्थिता। ततो दुःखेन महता पुनरेवामहमागता। ततो रुदन्ति कौसल्या राजानमिदमब्रवीत्। कैकेय्यै प्रियभार्ययै प्रसन्नो दत्तवान् वरं त्वां राज्यं देहि तस्यैव मत्पुत्र किं विभाषिता। कृत्वा तामेव तत्सर्वमिदानीं किं करोदिसि। कैस कौसल्या वचनं श्रुत्वा क्षते स्पृष्टैवाग्निना। पुनः शोकाश्रुपूर्णाक्ष कौसल्यामिदमब्रवीत्। दुःखेन म्रियमाणं मां किं पुनर्दुःखयश्लयम्। इदानीमेव मे प्राणा उत्क्रमिष्यन्ति निश्चय। शप्तोऽहं बाल्यभावेन केनचिन् मुनिना पुरा। पुराहं यौवने दृप्तः शापबाणधरो निशि। अचरं मृगया शक्तो अचरं मृगया शक्तो अचरं मृगया शक्तो नद्यातीरे महावने।
तत्रार्धरात्रसमये मुनिकेचित्रिसारदिता पिपासार्दितयो पितृर्जलमानेति मुद्यतः। अपुरयज्जले कुम्भं तदा शब्दो भवन् महाने गज पिबति पानीयमिति मत्वा महानिशि। बाणं धनुषि सन्धाय शब्दवेदिनमक्षिपम् आहन्तोऽस्मिति तत्राभूत् शब्दो मानुषसूचकः। कस्यापि न कृतो दोषो मया केन हतो विधे। प्रतीक्षते च मां तातः पिता च जलकाङ्क्षया। तच्छ्रुत्वा वयसन्तस्ततोऽहं पुरुषं वच शनैर्गत्वा तत्पार्श्वं स्वामिन् दशरथोऽस्म्यहम्। अजानता मया भीता त्रातुमर्हसि मां मुने इत्युक्ता पादयोस्तस्या पतितो गदगदाक्षरं। गदा तदा ममाह समुनिर्भयसि नृपसत्तमः। ब्रह्महत्या त्रिसन्ने त्वां वैसोऽहं तपसि स्थिता। पितरौ मां प्रतीक्षेत सुदृढां परिपीडितौ तयोस्तमुदकं देहि शीघ्रमेव विचारयन्। न चेतां भस्मसात् कुर्यात् पिता मे यदि कुप्यति। जलं दत्त्वा तु दत्त्वा कृतं सर्वनिवेदयेत्। शल्यमुद्धर मे देहात् प्राणं त्यक्ष्यामि पीडिता इत्युक्तो मुनिना शीघ्रं बाणमुत्पाट्य देहत। सजलं कलशं धृत्वा गतोऽहं यद दम्पती। अतिवृद्धा बन्धदृशौ श्रुतिपासार्जितौ निशि। नायाति सलिलं गृह पुत्र किं वात्र कारणम्। नायाति सलिलं गृहं पुत्र किं वात्र कारणम्। अनन्यगतिकौ वृद्धौ स्वच्छौ तृणपरिपीडितौ आवामुपेक्षते किं वा भक्तिवान् अवयो सुतः इति चिन्ता व्याकुलतौ मत्पादान्यसजं ध्वनिं श्रुत्वा प्राह पिता पुत्र किं विलम्ब्य कृतस्त्वयः दैहावयो पानीयं पिब त्वं पुत्रकस्तथा पुत्रकं तथा इत्येव लपतिर्भित्त्वा सकाशगमनं शनैः पादयो प्रणिपत्याहमब्रहं विनयान्विता। नाहं पुत्रतयोध्याया राजा दशरथोऽस्म्यहं। पापोऽहं मृगया सक्तो रात्रौऽपि मृगविहिंसका। जलावतारदुरोहं स्थित्वा जलगतं ध्वनिं श्रुत्वाहं शब्दवेदित्वादेकं बाणमथात्यजं। हतोऽस्मितिं ध्वनिं श्रुत्वा भय तत्राहमागतः। जटा विकीर्य पतितं दृष्ट्वा मुनिधारकं भीतो गृहीत्वा तत्पादौ रक्ष रक्षेति चाब्रवम्। मां भैषीति मा प्राह ब्रह्महत्या भयं स्नते मत्पितृ सलिलं दत्त्वा न ता प्रार्थय जीवितम् इत्युक्तो मुनिना तेन ह्यगतो मुनिहिंसका। रक्षेता मां दयायुक्तो युवां हि शरणागतम् इति श्रुत्वा तु दुःखार्तो विलम्ब्य बहुशोचतं। पतितौ नौ सुतो यत्र नय तत्र विलम्बयन्। सुतनीतौ यत्र मया तौ वृद्ध दम्पती तथा स्पृष्टा सुतं तस्ताभ्यां बहुशोथ विलेपितौ। आहेति क्रन्दमनौ पुत्रपुत्रे तवोचतां जलं देहीति पुत्रेति किमर्थं न ददाशलम्। ततो मामुचतु शीघ्रं चितिरचयः निवेशितः त्रयात्राग्निश्रियो दग्धा त्रिदिवं च तथा ययोः। तत्र वृद्धपिता प्राह त्वमैह च भविष्यति पुत्रशोकेन मरणं प्राप्स्यते वचनान् मम। स इदानीं मम प्राप्तशापकाले निवारिता इत्युक्ता विललापाथ राजा शोकसमाकुल। हा रामा पुत्रः सीते हा लक्ष्मणगुणाकर तद्वियोगादहं प्राप्तो मृत्युं कैकेयी सम्भवं। वदन्नेवं दशरथ प्राणं त्यक्त्वा दिवं गतः। कौसल्या सुमिता चात्र राजयो योषिता यथा। चक्रुषु च विलेपुषौरस्ताडनपूर्वकं वसिष्ठ प्रथमं तत्र प्रातिर्मन्त्रिभिरावृतः। तैलं द्रोण्यां दशरथं क्षिप्तां दूतानथा ब्रवीति गच्छत त्वरितं स्वास्वायुधाजिन्नगरं प्रति। तत्रास्ते भरत श्रीमान् शत्रुघ्न सहित प्रभु। उष्यतां भरत शीघ्रमाचेति च ममाज्ञया। अयोध्यां प्रति राजानं कैकेय्या चापि पश्यतुः। युधाजितं प्रणम्यत भरत सानुजं प्रति। वसिष्ठता ब्रवीद् राजन् भरतं सानुजं प्रभु।
शीघ्रमागच्छतु पुरामयोध्या विचरारयन्। इत्याज्ञप्तो भरतस्त्वरितं भयविह्वला आयौ गुरुणा दिष्टा स दूतैस्तु सानुजः। राज्ञो राघवस्यापि दुःखं किञ्चिदुपस्थितम् इति चिन्तापरो मार्गे चिन्तयन् नगरं ययौ। नगरं प्रश्नलक्ष्मीकं जनसम्बाधवर्जितम् उत्सवैः सपरिं त्यक्ता दृष्टा चिन्तपरो भवते। प्रविश्य राजभवनं राजलक्ष्मी विवर्जितम् अपश्यत् कैकेयीं तत्र एकमेव सनेदितं। ननाम शिरसा पादौ मातुर्वतिर्समन्विता। आगतं भरतं दृष्ट्वा कैकेयी प्रेमसंव्रतमादे उत्थाय लिङ्गरवसा शोकामारोप्य संस्थिता। मूर्धन्यभद्राय पप्रक्ष कुशलं सकुलशसा। पिता मे कुशली भ्राता माता च शुभलक्षणा। दृष्टा त्वमद्य कुशली मया दृष्टोऽसि पुत्रकः। इति पृष्टा स भरतो मातृचिन्ताकुलेन्द्रिया दूयमानेन मनसा मातरं समपृच्छत। माता पिता मे कुत्रास्ते एका त्वमिह संस्थिता त्वया विना न मे तात कदाचिद् दृश्येति। इदानीं दृश्यते कुत्र तिष्ठति मे वदः तथा अदृष्टा पितरं मेद्यं भयं दुःखं च जायते। अथाह कैकेयी पुत्रं किं दुःखेन तवानघ या गतिर्धर्मशीलानामश्वमेधादियाजिनां तां गतिं गतवानद्य पिता ते पितृवत्सला तत्सृप्ता निपतातुर्वा भरत शोकविह्वला। हा तात को गति त्वां स त्यक्ता मां विरिजाणवे असमर्पय्य रामाय राज्ञे मां कगतोऽसि भो। इति विलपितं पुत्रं पतितं मुक्तमूर्धजम् उत्थाप्तमृजनयने कैकेयी पुत्रमब्रवीत्। समाशासि भद्रं ते सर्वं सम्पादितं मया। तामाह भरता तातो म्रियमाण किमब्रवीत्। तमाह कैकेयीं देवीं भरतं भयवर्जिता। हा राम राम सीतेति लक्ष्मणेति पुनः पुनः विलपन्नेव सुचिरं देहं त्यक्त्वा दिवं ययौ। तमाह भरतो हेम्बा रामसन्निहितो न किं। तदानीं लक्ष्मणो वापि सीता वा कुत्र ते गता। कैकेयी उवाच रामस्य युवराजार्थं पित्रा ते सम्भ्रमं कृता तव राज्यप्रदानाय तदाहं विघ्नमाचरं। राज्ञं दत्तं हि मे पूर्वं वरदेन वरद्वयं याचितं तदिदानीं मे तयोरेकतयोऽखिलं। राज्यं रामस्य चैकेन वनवासो मुनिव्रतं तस्य सत्यपरो राजा राज्यं दत्त तवैव हि। रामं सम्प्रेषयामास वनमेव पिता तव सीताप्यनुगता राम पातिव्रत्यमुपाश्रिता। सौभ्रात्रं दर्शयन् राममनुयातोऽपि लक्ष्मण वनं गतेषु सर्वेषु राजा तानेव चिन्तयन्। प्रलपन् राम रामेति ममार नृपसत्तमा इतुर्मातुर्वच श्रुत्वा प्रजाहतैव द्रुमा। पपात भूमौ निसङ्गस्तं दृष्ट्वा दुःखितस्तदा कैकेयी पुनरप्याह वत्स शोकेन किं तव। राज्यं महति सम्प्राप्ते दुःखस्यावसरः कुतः इति ब्रुवन्ति मालोक्य मातरं बृहदन्निवः। असम्भाष्यापि पापे मे घोरे तं भ्रातृघातिनि पापे त्वद्गर्भजातोऽहं पापनास्मि संव्रताम्। अहमग्निप्रवेक्ष्यामि विषं वा भक्षयाम्यहं खड्गेन वाथ चात्मानं हत्वा यामि यमक्षयं। भ्रातृघातिनि दुष्टे तु कुम्भिपाकं गमिष्यति इति निर्वच्य कैकेयी कौसल्या भवनं ययौ। सापि तं भरतं दृष्ट्वा मुक्तकण्ठरुरोदः पादयो पतितस्तस्याः भरतोऽपि रुदारदत्। आलिङ्ग्य भरतं साति राममाता यशस्विनी कृशाति दीनवदना सश्रुनेत्रेदमब्रवीत्। पुत्र त्वयि गते दूरमेवं सर्वमभूदिदम् उक्तमात्रा सुतं सर्वं त्वया ते मातृचेष्टितम्। पुत्र सभार्यो वनमेव याता स लक्ष्मणो मे रघुरामचन्द्र। चिराम्बरो बद्धजटाकलाप सन्तज्य मां दुःखसमुद्रमग्नां। हा राम हा मे रघुवंशनाथ जातोऽसि मे तां परतः परात्मा। तथापि दुःखं न जहाति मां वै बधिर्बलीयानिति मे मनीषा। स एवं भरतो वीक्ष्य विलपन्ति वृषं शुचा पादौ गृहीतः प्राहेया शृणु मात वचो मम। कैकेय्या मत्कृतं कर्म रामराज्यविशेषणे अन्यथा यदि जानामि सा मया नुदितो यदि। पापं मे तु तदा मातर्ब्रह्महत्या सतोद्भवम् अतः वसिष्ठं खड्गेन अरुन्धत्य समाविवद्। भूयत् त्वत्पादमखिलं मम जानाति यदमहम्।
इत्येवं शपथं कृत्वा रुरोध भरतः तदा कौसल्या तमथालिङ्ग पुत्र जानामि मासु च एतस्मिन्नन्तरे श्रुत्वा भरतस्य मम समागमं। वसिष्ठो मन्त्रिभिः सार्धं प्रययौ राजमन्दिरं रुदन्तं भरतं दृष्ट्वा वसिष्ठः प्रामन्दिरं। वृद्धं राजा दशरथो ज्ञानी सत्यपराक्रम भुक्तामर्त्यसुखं सर्वमिष्ट्वा विपुलदक्षिणैः अश्वमेधादिभिर्यज्ञैर्लब्धे रामसुतं हरिम्। अन्ते जगाम त्रिदिवं देवेन्द्रार्धसनं प्रभुं तं शोचसि वृथैवात्तमशोच्यां मोक्षभाजनम्। आत्मा नित्यव्ययशुद्धो जन्मना साधिविवर्जितं शरीरं जडमत्यर्थमपवित्रं विनश्वरं विचार्यमाण शोकस्य नावकाश कथञ्चन। पिता वा तनयो वापि यदि मृत्युवशं गता मूढास्तमनुशोचन्ति स्तमाताडनपूर्वकं। निसारे खलु संसारे वियोगे ज्ञानिनां यदा भवद्वैराग्यहेतु सा शान्ति सौख्यतनोषि च। जन्मवन्यादिलोकेऽस्मिन् तर्हि मृत्युरन्वगात् तस्मादपरिहार्योऽयं मृत्युर्जन्मवतां सदा। स्वकर्मवशतः सर्वजन्तूनां प्रत्ययो विजानप्यत वेदान्या कथं शोचति बान्धवा। ब्रह्माण्डकोट्ययो नष्टा सृष्टो बहुशयो गथा शुष्यति सागरा सर्वे कैवास्ता क्षणजीविता। चलपत्रान्तलग्नाबिम्बुवीक्षणभङ्गुरम् आयुस्त्यज वेलायां कस्तत्र प्रयस्तवः। देहि प्राक्तन देहोत्था कर्मणा देहवान् पुनः तद्योत्थेन वा पुनः रेवं देह सदात्मनः। यथा त्यजति वै जीर्णं वासो गृह्णति तनुं तथा जीर्णं परित्यज्य देहि देहं पुनर्वनं। भजतेव सदा तत्र शोकस्यावसरः कृता आत्मानं म्रियते जातु जायते न च वर्धते। षड्भावरहितोऽनन्तः सत्प्रज्ञानविग्रह आनन्दरूपो बुद्ध्यादय साक्षी लय विवर्जित। एक एव परो ह्यात्मा ह्यद्वितीय समास्थिता ह्यात्मानं दृढं ज्ञात्वा त्यक्ता शोकं कुरु प्रियां। तैलं द्रोणां पितुर्देहमुद्धृत्य सचिवैः सह कुरु कृतं यथा न्यायमस्माभिः कुलनन्दन। इति सम्बोधिता साक्षात् गुरुणा भरतस्तदा विसृज्य ज्ञानजं शोकं चक्रे स विधिवित्क्रियां। गुरुणोक्तप्रकारेण हिताग्निर्यथाविधि संस्कृतै पितुर्देहं विधिदृष्टेन कर्मणा। एकादशे हनि प्राप्ते ब्राह्मणान् वेदपारगान् भोजयामास विधिवत् शतशोतसहस्रश। उद्देश्यं पितरं तत्र ब्राह्मणेभ्यो धनं बहु ददौ गतसहस्राणि ग्रामान् रत्नाम्बराणि च। अवसतस्गृहे तत्र राममेवानुचिन्तयन् वसिष्ठेन सह भ्रात्रा मन्त्रिभिः परिवारितः। रामारण्यं प्रयाति सह जनकसुता लक्ष्मणाभ्यां सुघोरं माता मे राक्षसी वा प्रदहति हृदयं दर्शनादेव सद्य। गच्छाम्यारण्यमध्यं स्थिरमतिरखिलं दूतरोत्पास्य राज्यं रामं सीतासमेतं स्मितरुचिरमुखं नित्यमेवानुसेवे। रामं सीतासमेतं स्मितरुचिरमुखं नित्यमेवानुसेवे। हरि ओम तत्सदे। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की, पशुपतिनाथ भगवान की।
श्री राम जय राम।
अर्कै भने रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघुनन्दन राघव राम हरे सिया राम हरे सिया राम हरे। रघुनन्दन
एउटा भजन
एउटा भजन गर्ने हो
दाइ आउनुभएको छ आज।
कि पछाडि गरौँ, बिचमा गरौँ न, कि बिचमा कथाको बिचमा गरौँ है। 15-15 मिनटमा भजन।
मात्र मात्र
ओ त्यो तयारी गरेर राखौँ। हजुर, जुन बजाउनुहुन्छ यहाँ।
राजा र मलाई।
अब हाम्रो यो अध्यात्म रामायणको कथा आरम्भ हुन लागेको छ। हामी यो अध्यात्म रामायणको अहिले अयोध्या काण्डमा छौँ। बालकाण्ड समाप्त भएको छ। अहिले कहाँ छौँ त? अयोध्या काण्डमा। यो अयोध्या काण्डमा भगवान शङ्करले पार्वतीलाई बताइराख्नु भएको छ। महाराज दशरथले भगवान रामचन्द्रजीलाई 14 वर्ष वनवास पठाउनुभयो। सुमन्त्रका साथमा जङ्गलमा जान लाग्नुभयो। सुमन्त्रलाई पनि पठाउनुभयो, जाऊ पुर्याउन। त्यसपछि महादेवले भन्न लाग्नुभयो, सुमन्त्रोपि तदायोध्यां दिनान्ते प्रविवेशः वस्त्रेण मुखमाच्छाद्य बाष्पकुलितलोचनः। सुमन्त्रले रामलाई गङ्गा किनारमा पुनः पुर्याएर फर्कन लागेपछि अत्यन्त दुःखी भएर वस्त्रले अनुहार ढाकेर रथलाई बाहिर राखेर राजाको अवस्था के होला त भनेर बुझ्नको लागि अब सुमन्त्र फर्केर आइसक्नुभयो। आएर अब महाराज दशरथको अवस्था के होला त भनेर बुझ्न महाराज दशरथ कहाँ जान लाग्नुभयो। बहिरेव रथं स्थाप्य राजानं द्रष्टुमन्मही जय शब्देन राजानं स्तुत्वा तं प्रणनामः। सुमन्त्रले के गरे त भने राजालाई सबैभन्दा पहिला प्रणाम गरे। प्रणाम गरेर अब राजाको कस्तो अवस्था होला त? राजाले पत्नी कैकेयीको वशमा परेर पठाउनु भएको त होइन, आफूले पहिला पूर्वकल्पित दुईटा वरदान थिए, त्यो वरदान थाती थियो, त्यो वरदान पूर्ण गर्नको लागि त्यो वरदान दिनुभएको थियो महाराज दशरथले। त्यसपछि अब यहाँ सुमन्त्र अत्यन्त दुखित भएर यहाँ राजाको अगाडि नमशब्द प्रणाम गरे, स्तुति गर्न थाल्नुभयो। त्यतिखेर महाराज दशरथले सोध्नुभयो, ततो राजा नमन्तस्तं सुमन्त्रं व्यूहलो ब्रवीते सुमन्त्रं रामपुत्रास्ते सीताया लक्ष्मणेन सह। महाराज दशरथले के भन्नुभयो भने, हे सुमन्त्र, तिमीले मेरो राम लक्ष्मण सीतालाई कहाँसम्म पुर्याएर आयौ त? कसरी पुर्यायो, के गर्दैछन् मेरा राम, मेरा लक्ष्मण, मेरी सीता के गर्दैछन् भन भनेर महाराज दशरथले भन्नुभयो। यहाँ अब भन्दै हुनुहुन्छ, कुत्र त्यक्ता तया राम किं मां पापिनमब्रवीते सीता वा लक्ष्मणो वापि निर्दया मा किमब्रवीते। कहाँसम्म पुर्यायो र के के भने त? सीता र राम लक्ष्मणले मलाई के के भने त भन त? बाटोमा के के कुरा त भयो होला जाँदाखेरि महाराज दशरथले प्रश्न गर्नुभयो। त्यतिखेर हा राम कुत्रस्तया तया रामं किं मां पापिनमब्रवीते सीता वा लक्ष्मणो वापि निर्दयं मां किमब्रवीते। म निर्दयी राजालाई लक्ष्मण र सीताले पनि केही भने कि बाटोमा, सुनाउन सुमन्त्र भनेर महाराज दशरथले सुमन्त्रलाई सोध्नुभयो। सोधिसकेपछि त्यतिखेर यहाँ के त्यति सोध्दै अनि के भन्नुभयो फेरि बिचमा पीरले, चिन्ताले, शोकले महाराज दशरथले बिचैमा हा राम हा लक्ष्मण हे सीते भन्दै फेरि आँसु बगाउँदै महाराज दशरथले विलाप गर्न थाल्नुभयो। विलप्यैवं चिरं राजा निमग्नो दुःख सागरे एव मन्त्री रुदन्तं तां प्राञ्जलिर्वाक्यमब्रवीते। मन्त्रीले हात जोडेर भन्न थाल्नुभयो, हे महाराज, सुमन्त्रीले के भन्यो भने, हे महाराज, मैले गङ्गा किनारसम्म मैले पुर्याइदिएँ। त्यहाँ पुर्याइसकेपछि एउटा गुहाले, निषादराज गुहाले के गर्यो भने, गुहेन किञ्चिदानीतं फलमूलाधिकं चयते पृष्ठहस्तेन सम्पृक्ता नागृति विससर्जतः। निषाद राजाले चाहिँ अब के फलफुल ल्याएर खुवाउनु पर्यो भनेर रामको अगाडि दिएका रामले खाएनन्। यसो त्यो प्रसादलाई छोइदिए, छोएर मात्रै राखिदिए भनेर सुमन्त्रले राजा दशरथले केही पनि खाएनन् त्यहाँ वनमा। मैले त्यस्तो देखेँ। त्यसपछि के गर्नुभयो त भन्दा गुहालाई त्यसपछि श्री रघुनाथले चाहिँ गुहालाई एउटा बटको दुध लिएर आउनुहोस् भन्नुभयो र एउटा जटा बाँधेर अब त्यहाँबाट प्रस्थान गर्न लाग्नुभएको मैले देखेँ। अब के भन्नुभयो रामले भन्दा त्यतिखेर सुमन्त्र ब्रूहि राजानां शोकस्तेस्तु न मत्कृते साकेतादधिकं सौख्यं विपिनेनो भविष्यति। हे सुमन्त्र, तिमीले दरबारमा गएर मेरो पिताजी महाराज दशरथलाई के सुनाऊ त भने, हामी वनमा गए पनि हे महाराजजी, हामी वनमा गए पनि दरबारभन्दा पनि सुख साथ बस्नेछौँ, हजुरले शोक नगर्नुहोला, दुःख नमान्नुहोला भनेर मेरो पिताजीलाई गएर सुनाइदिए भन्नुभयो रामले। त्यसपछि मातुर्मे वन्दनं ब्रूहि शोकं त्यजतु मते कृते आश्वासयतु राजानं वृद्धशोक परिप्लुतम्। आमाहरूलाई पनि के सुनाउनु भने तपाईँहरूले चिन्ता लिनु पर्दैन, दुःख नमान्नु होला, मेरो पिताजी अत्यन्त दुखित भएको बेलामा सम्झाएर पिताजीको सेवा गरेर बस्नु होला भनेर आमालाई सुनाइदिनु भन्नुभयो भगवान् रामले। त्यसपछि अब रामले त्यति भन्नुभयो, सुमित्राले यहाँ सीताजीले पनि भन्न लाग्नुभयो। अब रामका आँखामा आँसु थिए, सुमन्त्रका आँखामा पनि आँसु थिए। अब सीताजीले के भन्नुभयो भने सीता चाश्रु परिताक्षी ममाह नृपसत्तमा दुःख गदगदया वाचा रामं किञ्चिदवेक्षति। सीताले पनि दुःखले त्यो रुनलाई मुख भित्रबाट भक्कानु आएपछि बोली प्रश्न आउँदैन नि, हो कि होइन? कुनै बेला याद छ होला नि हजुरहरूलाई होइन? रुँदै बोल्दाखेरि त्यो बोलेको आवाज प्रष्ट हुँदैन। त्यस्तै कण्ठमा चाहिँ बोली रोकिन लागेको छ अरे सीताले। त्यतिखेर के भन्नुभयो अरे भने हे सुमन्त्र, तिमीले चाहिँ मेरा तिनैवटी सासूलाई तपाईँहरूले दुःख मान्नु पर्दैन, हामी सुख साथ बस्दछौँ, मैले शिर झुकाएर हजुरहरूलाई प्रणाम गरेको छु है भनेर सुनाइदिनु भनेर सीताले भने। इति प्ररुदति सीता गता किञ्चिदवाङ्खी ततस्ते श्रुपरिताक्षा नवमारुरुहुस्तदा। यसरी नाउमा चढे, डुङ्गामा चढे राम सीता लक्ष्मण, म चाहिँ हे महाराज दशरथ धेरै पर पुग्ने बेलासम्म म एकोहोरो भएर हेरिराखेँ भनेर सुमन्त्रले यो सुनाउनु भयो दशरथलाई। पर पुग्ने बेलासम्म त्यो डुङ्गामा चढेको राम लक्ष्मण सीतालाई मैले पर पुग्ने बेलासम्म मैले हेरेरै बसिराखेँ। त्यसपछि म यहाँबाट नदेख्ने अवस्थामा पुगिसकेपछि म फर्किएर यहाँ आएँ भनेर सुमन्त्रले महाराज दशरथलाई यो सुनाउनु भयो। ततो दुःखेन महता पुनरेवाहमागता ततो रुदन्ति कौसल्या राजानमिदमब्रवीत्। त्यसपछि अब फेरि कौशल्या पनि त्यहाँ आइपुग्यो। कौशल्या आएर के भनिन्छ भने अब सुमन्त्रले यति बताउँदै थिए, महाराज दशरथ रुँदै थिए, त्यतिखेर कौशल्या त्यहाँ आइपुग्यो महाराज दशरथको कोठामा आएर कौशल्याले भन्न थाले नि, हे महाराज दशरथ, कैकेय्या प्रिय भार्यायै प्रसन्नो दत्तवान् वरं त्वं राज्यं देहि तस्यैव मत्पुत्र किं विवासित। हे महाराज दशरथ, हजुरले यदि आफ्नी प्यारी पत्नी कैकेयीलाई प्रसन्न पार्न वरदान दिनुभयो, त्यो वरदान त भरतलाई, रामको सट्टा भरतलाई त राज्याभिषेक दिनुभयो, त्यो ठिक छ, तर मेरो छोरो रामलाई चाहिँ किन जङ्गलमा पठाउनु भयो? त्यो जरुरत त थिएन। ल भरतलाई त राज्य त दिनुभयो कैकेयीलाई खुसी गराउनको लागि, तर मेरो छोरालाई चाहिँ हजुरले किन वनवास देश निकाला गराइदिनु भयो भनेर झन् त्यहाँमाथि पनि कौशल्याहरू उसै त दशरथलाई पिर्छ, त खुसीले पठाउनु भएको त होइन, तैपनि आएर कौशल्या आएर यसो भन्दछ, मेरो छोरालाई चाहिँ वनवास पठाउनु पर्ने हजुरलाई देश निकाला किन गर्नु पर्यो? कृत्वा तमेव तत्सर्व इदानी किं नु रोदसी कौसल्या वचनं श्रुत्वा क्षते पृष्ठा इवाग्निनः। त्यसो भनेपछि त झन् डाको छोडेर महाराज दशरथ रुन थाले। उसै त रामको पिर न रामको माया थिएन होला त महाराज दशरथलाई, प्राणै हुनुहुन्थ्यो राम त, झन् आफ्नो प्राणै मान्नु भएको थियो दशरथले रामलाई। अब त्यो बाध्यता थियो पठाउनु पर्ने। अब झन् कौशल्याको कुरो सुनेपछि झन् डाको छोडेर रुन थाल्नुभयो अरे। अनि भन्नुहुन्छ महाराज दशरथले, हे कौशल्या, पुनः शोकाश्रुपूर्णाक्षा कौसल्यामिदमब्रवीति दुःखेन म्रियमाणा मां किं पुनर्दुःखयश्लयम्। हे कैकेयी, हे कौशल्या, अझ पनि तिमीले बलेको आगोमा घिउ थप्दैछौ। उसै त म शोकमा छु, त्यहाँमाथि पनि अझ पीडा तिमीले थपिदिँदैछौ, मलाई सान्त्वना देऊ न भन्दै महाराज दशरथ, अब त म पक्कै पनि मलाई निश्चय भइसक्यो कि अब मेरो प्राण रहनेवाला छैन। कौशल्याले पनि यसो भनिन्, अब रामले छोडेरै गइसके, मैले पठाउने बाध्यता पर्यो, अब मेरो प्राण किन जाने भयो त? एउटा कारण छ। हे कौशल्या, हे सुमन्त्र, हेर मेरो अघि एउटा कारण परेको थियो, त्यो घटना मलाई याद आयो भन्नुभयो महाराज दशरथले। के घटना परेको रहेछ भने अघि एकपटक पुराहं यौवने दृप्त चापबाणधरो निशि अचरं मृगया शक्त्यो नद्यास्तीरे महावने। म जब युवा अवस्थाको थिएँ, अब कौशल्या र सुमन्त्रलाई राखेर महाराज दशरथले भन्न थाल्नुभयो, म जब युवा अवस्थाको थिएँ त्यतिखेर मलाई मदको घमण्ड थियो, अभिमान थियो। त्यतिखेर म एउटा बाण लिएर म मृग मार्न, मृगमा म आसक्त थिएँ। मृग मार्नको लागि रात्रिको समयमा धनुष बाण बोकेर म बाहिर निस्केँ मृग मार्नको लागि आसक्ति भएर। आधा रातको समय थियो ल, सुन है हे कौशल्या, हे सुमन्त्र, मलाई त्यो घटना याद आयो अहिले भन्दै हुनुहुन्छ महाराज दशरथ। के घटना? आधा रात भएको थियो, म धनुष बाण लिएर गएँ। जाँदाखेरि तत्रार्धरात्र समय मुनि कश्चित् त्रिसारितः पिपार्सार्दितयो पितृर्जलमाने त्युमुत्युतः। एउटा कुनै प्यासले एकजना मुनिश्वर चाहिँ पानी लिनको लागि त्यही जङ्गलको एउटा पोखरीमा पानी लिन आएका रहेछन्। पानी उभाउने एउटा घडा लिएर आएका रहेछन्। पानी उभाउँदाखेरि त्यो पानी घडामा उभाउँदाखेरि आवाज आयो, छचल्किँदाखेरि आवाज आयो। त्यो आवाज आएपछि मैले सोचेँ कि कुनै वन हात्ती होला, वन मृग होला भन्ने सोचेर मैले चाहिँ बाण चलाइदिएँ। झुकेर जानेर त होइन, मुनिको पुत्र भनेर त होइन, मैले झुकेर के गरेँ त बाण चलाइदिएँ। गजा पिबति पानीयमिति मत्वा महानिशि बाणं धनुषि सन्धाय शब्दभेदिनमक्षिपम्। मैले त्यो शब्दको आवाजले बाण चलाइदिएँ। बाण चलाउने बित्तिकै त्यो बाणले त्यो बालकलाई लागेछ। लागिसकेपछि बाणले त्यो भित्र शरीरलाई छेडेको पीडाले त्यो बालक हा पिताजी म मरे मरे भन्ने आवाज सुने रे बालकले। हे प्रभु, मैले त म मरिगएँ, म मरेँ, म मरेँ भन्ने आवाज सुने मैले। सुनिसकेपछि मैले त कसैको अपराध गरेको थिइनँ, तर आज मैले किन यो भोग्नु पर्यो भनेर त्यो बालक रुन थाल्यो भनेर दशरथले बताउँदै हुनुहुन्छ। रुन थाल्यो। हातोस्मिति तत्राभूत् शब्दो मानुष सूचका कस्यापि न कृतो दोषो मया केन हतो विधे। मैले कुनै अपराधै गरेका थिइनँ, मैले किन यो अपराधको फल, कुन अपराधको फल भोग्नु पर्यो? हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। भयभीत डराएर रोएको त्यो बालकको आवाज मैले सुने भनेर दशरथले भन्नुभयो। त्यसपछि म आत्तिएर भयभीत भएर म त्यहाँ नजिकै जाँदाखेरि उनले भने, म दशरथ हुँ, हे बाबु, अन्जानमा मैले तिमीलाई बाण छोडेँ। अब उनीले भने, हे मुनि, अब हे मुनि, मैले मबाट पाप भयो, अन्जानमा अब मलाई क्षमा गर्नुहोस् भने। भन्दा भन्दै इत्युक्ता पादयोस्तत्त्व पतितो गदगदाक्षर तदा पामाह समुनिरे मा भैसिरे नृपसत्तमा। गदगदै कण्ठले ती बालकले, ती मर्न आँटेका बालकले के भने भन्दा, मेरो पिता माता वृद्ध हुनुहुन्छ, आँखा देख्नुहुन्न रात्रिको समयमा अत्यन्त पानी प्यास लागेर मलाई लिन पठाउनु भएको छ। अहिले म यो अवस्थामा छु, मेरो माता पितालाई यदि हे दशरथ तिमीले पानी लगिदिनौ भने तिमीलाई श्राप दिनेछन्। अब तिमीले पानी लगिदेऊ मेरो पितालाई, हेर, तर तिमीलाई ब्रह्म हत्याको पाप चाहिँ लाग्दैन। किन त भने यहाँ यस्तो भने बालकले, ब्रह्म हत्या प्रसन्नाथं वैशोहत्तम तपसी स्थिता पितरौ मां प्रतीक्षेते श्रुत्रीभ्यां परिपीडितौ। म वैश्य हुँ, त्यो तपस्यामा लीन हुने म वैश्य जातिको पुत्र हुँ, त्यसै हुनाले ब्रह्म हत्या चाहिँ तिमीलाई लाग्दैन। अब तिमीले के गर त भन्दा मेरो माता पिताजीलाई तिमीले प्रसन्न गरायो भने माता पिताजीले के भन्नुहुन्छ, पहिला जल लिएर चाहिँ गइहाल भनेर तिनले भने। यति भनिसकेपछि जल दिन गए, गइसकेपछि बालक त्यहीँ मर्यो, बालकको शरीर छुट्यो, प्राण गयो। गइसकेपछि अब जलं दत्त तयोस्तमुदकं देहि शीघ्रमेव विचारयन् न चेत् मां भस्मसात् कुर्यात् पिता मे यदि कुप्यति। बाण निकाल्देऊ, बाण निकाल्देऊ भने बालकले बाण निकाल्न जब महाराज दशरथले थालेका थिए, त्यो छेडिएको बाण, बालकको प्राण गयो। प्राण गइसकेपछि इत्युक्ता मुनिना शीघ्रं बाणमुत्पाट्य देहतः सजलं कलशं धृत्वा गतोऽहं यत्र दम्पति। अब महाराज दशरथले त्यो कलशमा जल उठाएर गए। अब अन्धा अन्धी थिए, केही देख्दैन थिए, छोरो आएको हो कि। ती बाबा आमालाई चाहिँ फेरि धेरै बेर भइसक्यो छोरो आउँदैन, पानी लिन पठाएको पानी प्यासले अत्यन्त सताएको छ, छोरो आउँदैन। यति बेलासम्म कहिले पनि हाम्रो छोराले अपमान त गर्दैन थियो, कहाँ गयो होला, आशामा बसिराखेका थिए अन्धा अन्धी वृद्ध छन्। त्यतिखेर अब दशरथ जल लिएर गए, घडा लिएर जहाँ माता पिता थिए त्यहाँ गए। अतिवृद्धा बन्धदृशौ क्षुत्पिपासार्दितौ निशि नायाति सलिलं गृहं पुत्र किं वात्र कारण। के कारणले गर्दा आज छोरो आएन यति छिटै, अघि पछि त छिट्टै ल्याउँथ्यो खुवाउँथ्यो हामीलाई, आज के कारणले ल्याएन भनेर दुवै मातापिता कुराकानी गरेर बसेका थिए। दुइटै अन्धा छन्, कहीँ हिँड्न सक्दैन, घनघोर जङ्गल छ, पानी प्यास लागेको छ, मध्यरात्रि छ। अनि भन्न थाले, अनन्य गतिकौ वृद्धौ शोच्यौ त्रिपरिपीडितौ आभूमुपेक्षते किं वा भक्तिमाना भयो सुतौ। अब व्याकुल चिन्तामा परेका ती भोक र प्यासले पीडित भएका रात्रिका समयमा अब के गर्ने होला अत्यन्त दुखित भएर बसिरहेका थिए। त्यतिखेरै अब महाराज दशरथ जल लिएर गए। ए जल लिनुहोस् भनेर दशरथले भने, म तपाईँको छोरो त होइन, हजुरको म यहाँ सबै कुरो दशरथले बताइदिएँ। म यसरी जङ्गलमा शिकार खेल्न आएको थिएँ, पानी उभाउँदै रहेछ तपाईँहरूको छोरो, त्यो उभाउँदै गर्दा पानीको आवाजले, त्यो घडाको आवाज र पानीको आवाज सुनेपछि मैले मृग ठाने, बाण चलाउँदाखेरि त्यो बाण लागेर तपाईँको छोरोको शरीर छुट्यो। मैले जल लिएर आएको छु, यो पानी यो जल पिउनुहोस् भने। श्रुत्वा शब्दवेदित्वा देकं बाणमथात्यजं हतोस्मीति ध्वनिं श्रुत्वा भया तत्राहमागता। जब यति सुनेका थिए ती दुईटा मातापिताले, सुन्ने बित्तिकै अब दुवैजना अत्यन्त दुखित भएर रुँदै पृथ्वीमा गिरे, भन्न लागे, इति श्रुत्वा तदुःखार्थौ विलप्य बहुशोच्यतं पतितौ नौ सुतो यत्र नय तत्र विलम्बयने। यति सोच्ने बित्तिकै दुवै पृथ्वीमा ढले। ढलिसकेपछि दुवै दम्पतिले के भन्न थाले त भन्दा, हे राजन, तिमीले ठुलो पाप गर्यौ, मेरो छोरालाई मार्यौ, मारेका हुनाले अब यहीँ सलो बनाऊ, सलो बनाइसकेपछि जहाँ मेरो छोरो मरेको छ त्यहाँ पुर्याऊ पहिला, म ती छोराहरू मेरो छोरोको म हामीलाई छोरालाई नजिक पुर्याऊ भनेर पुर्याइदिए महाराज दशरथले। पुर्याइदिइसकेपछि पानी पिए। अब दुवैले छोरालाई लिएका छन्, पुत्र पुत्र भनेर, छोरा छोरा भनेर विलाप गर्न लागे, रुन लागे। रुन लागिसकेपछि अब मलाई जल देऊ जल देऊ। अब बेहोसमा जे भन्छन् नि, जे अन्तिम शब्द बोलेको छ त्यही बोल्छन्। मलाई जल देऊ हे पुत्र, मलाई जल देऊ भन्दै आमा बाबा रोएका छन्, अलाप विलाप गरेका छन्, मरेको छोरोलाई साथमा राखेका छन्।
अब छिट्टै चिता बनाऊ, हामी तिनैजना अब यहीँ जल्ने हो भनेर चिता बनाइदिए। चिता बनाइसकेपछि तिनैजना के भयो त? अग्निमा बसेर स्वर्गलोक भए। अन्तिममा ती ब्राह्मण, ती अन्धा अन्धीले मलाई के श्राप दिए त भन्दा, हे कौशल्या, हे सुमन्त्र सुन, जसरी तिमीले हे राजन मेरो छोरालाई मार्यौ, त्यसै गरी तिमी पनि पुत्र वियोगमा तिम्रो मृत्यु होस्, कुनै पनि छोरा नभएको बेलामा तिम्रो मरण होस् भनेर मलाई श्राप दिएर ती माता र पिता, श्रवण कुमारका माता पिता स्वर्गलोक गए भनेर महाराज दशरथले यति भन्नुभयो। अब एउटा भजन गरौँ अनि त्यसपछि फेरि कथा। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, अधुरो जीवन दुई दिनको राम छाया, अधुरो जीवन दुई दिनको राम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको एकछिन कथा गरौँ, बिचमा 15 मिनटपछि फेरि भजन आउँछ। अब के भयो त भन्दा महाराज दशरथजीले सुमन्त्रलाई र कौशल्यालाई यो श्रवण कुमारका मातापिता अन्धा अन्धीबाट श्राप परेको कुरा जब यति बताउनु भएको थियो, बताउने बित्तिकै महाराज दशरथजीको के भयो त? प्राण गयो। महाराज दशरथजीको प्राण गयो। प्राण गइसकेपछि वदन्नेव दशरथ प्राणं त्यक्ता दिवं गता कौशल्या च सुमित्रा च तथान्या राजयोषिता। सबै कौशल्या सुमित्रा सबै रानीहरू छाती पिटेर अलाप विलाप गरेर रुन लागे। सबै अयोध्यामा कोलाहल भयो। प्रातःकाल भएपछि के भयो त भन्दा वशिष्ठ आउनुभयो। अब कुल पुरोहितको हुनुहुन्थ्यो त महाराज दशरथजीको वशिष्ठ हुनुहुन्थ्यो। शरीर छुट्यो, यति बताउने बित्तिकै शरीर छुट्यो महाराज दशरथजीको। अब कोही पनि छोरा छैनन्, भरत र शत्रुघ्न मामा घर जानुभएको छ, राम र लक्ष्मण वनवासमा जानुभएको छ। पुत्र वियोगमा महाराज दशरथजीको प्राण गयो। गइसकेपछि वशिष्ठजी आउनुभयो। त्यसपछि के गर्नुभयो, महाराज दशरथजीको त्यो शवलाई, लासलाई तेलमा डुबाएर राख्नुभयो। राख्ने चलन छ नि, लासलाई तेलमा डुबायो भने कुहिँदैन अरे, कुहिन बिग्रिन पाउँदैन, किनभने दाह संस्कार गर्नु छ, छोरा एउटै छैन, के गर्ने, तेलमा डुबाएर राख्नुभयो। तेलमा डुबाएर राखेर अब प्रजाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू छिट्टै गएर तैल द्रोण्यां दशरथां क्षिप्ता दूतानथा ब्रवीते गच्छत त्वरितं सहसा युधाजिन् नगरे प्रति। अब कैकेयीको माइती चाहिँ कैकेय नगर राजाको थिए, युधाजितकी छोरी थिइन् कैकेयी। अब युधाजितको दरबारमा गएर भरत र शत्रुघ्नलाई छिट्टै बोलाएर ल्याऊ भन्नुभयो गुरु वशिष्ठले। महाराज दशरथ बितेको खबर नसुनाउनु, दशरथले र गुरुले छिट्टै भेट्न खोज्नु भएको छ, छिट्टै यहाँ बोलाउनु भनेर पठाउनु, प्राण पिताजीको प्राण गएको खबर नसुनाउनु भन्नुभयो। किनभने कोही पनि व्यक्ति मरिहालेको खबर छिट्टै सुनाइहाल्नु हुँदैन भनेको छ नि, कुनै बेला असर गर्न सक्छ। त्यस्तो पनि चलन छ नि हाम्रो यहाँ लौकिक व्यवहारमा पनि, कोही मरिहाल्यो भने कसैको छोरालाई छोरीलाई सुनाउनु छ भने होइन, खाना पकाइसक्यो होला, पस्किया होला, त्यो सबै कुरो थाहा दिएपछि मात्रै सुनाउनु भन्ने कुरो चलन छ।
खानासाना खाइसकेपछि।
यहाँ पनि अब एकैचोटि महाराज दशरथ बितेको खबर नसुनाउनु, दशरथले र कैकेयीले दर्शन गर्न खोजेका छन्, छिट्टै आउनु भनेर बोलाउनु भन्नु वशिष्ठले। अयोध्यां प्रति राजानं कैकेयीं चापि पश्यतु इत्युक्तास्तोरितं दूत्वा गत्वा भरतमातुलम्। गए, भरतको मामा घर गए भरत र शत्रुघ्न। अझ काहीँ काहीँ रामायणमा चाहिँ भरतले अशुभ स्वप्न देख्नुभयो भनेको छ, यहाँ चाहिँ छैन। फेरि अध्यात्म रामायणमा भरतले अशुभ स्वप्न देख्नुभएको खबर यहाँ चाहिँ छैन त्यो कथा। युधाजित प्रणम्य चुर्भरतं सानुजं प्रति वशिष्ठ तव वृद्राजन भरत सानुज प्रभु। तुरुन्त गएर भरतको मामा युधाजितलाई भेटेर शत्रुघ्नसहित भरत त्यहाँ भरतलाई प्रणाम गरे। गएर ती दूतहरूले के भने, हे राजन, हे भरत, हजुरलाई गुरु वशिष्ठले, महाराज दशरथले यहाँ गुरु वशिष्ठले बोलाउनु भएको छ, छिट्टै हजुर अयोध्या नगरीमा आउनु पर्यो रे भन्ने खबर सुनाउनु भयो भरतजीलाई। सुनाइसकेपछि भरतजीलाई त्यतिखेरै शङ्का लाग्यो। आययौ गुरुणादिष्टा सह दूतैस्तु सानुजः राज्ञो वा राघवस्यापि दुःखं किञ्चित् उपस्थितम्। भरतजी त्यो सुने छिट्टै अयोध्या नगरीमा आउनुपर्ने कारण के होला, किन के कारण परेको होला? भयले डरले व्याकुल हुनुभयो अरे भरतजी त। पहिला डराउनु भयो, व्याकुल हुनुभयो। त्यसपछि आफूले व्याकुल भएर गुरुजीको आदेशलाई आफ्नो शत्रुघ्नसहित भरतजी आउन थाल्नुभयो। सोच्न थाल्नुभयो, पक्कै पनि दरबारमा मेरो पिताजीलाई र दाईलाई केही सङ्कट चाहिँ आएकै छ। भरतजीलाई शङ्का चाहिँ लाग्यो कि मेरो पिताजीलाई केही सङ्कट आइपरेको हुनुपर्छ, कि त मेरो दाजु रामलाई सङ्कट आइपर्यो। भरतजीलाई शङ्का लागेर शङ्का गर्दै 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 बाटोमा आउँदै हुनुहुन्छ, आउँदै गर्नुभयो। इति चिन्ता परो मार्गो चिन्तयन् नगरं ययौ नगरं भ्रष्टलक्ष्मीकं जनसम्बाधवर्जितम्। मनै मनले चिन्ता गर्दै गर्दै नगरमा आइपुग्ने बित्तिकै महाराज भरतजीलाई त्यो अयोध्या नगरी नै पहिलाको जस्तो लागेन, पहिला जस्तो रमाइलो रमणीय त्यस्तो लाग्दैन, किनभने मन खिन्न छ। न रामलाई केही कष्ट आइपऱ्यो कि, महाराज दशरथलाई पो आइपऱ्यो कि, मन खिन्न भएर अब यहाँ शोभाहीन देख्नुभयो। जनसमूहले भनेको मान्छेहरू पनि छैनन्, कोही मान्छे नै छैनन्, जनसमूह रहित छ, उत्सवहीन छ। यस्तो देखेपछि किन राज्य लक्ष्मीले शून्य छ आज अयोध्या नगरी, कोलाहल शून्य छ। त्यो देखेपछि सबैभन्दा पहिला कहाँ जानुभएछ त भरतजी भन्दा अपश्यदे कैकेयीं तत्र एकामेवासने स्थितं ननाम शिरसा पादौ मातुर्भक्ति समन्वितः। सबैभन्दा पहिला आफ्नी माता कैकेयीका कोठामा जानुभएछ भरतजी। जानु भइसकेपछि अघि पछि कहिल्यै पनि कैकेयी एक्लै आफ्नो कोठामा नबस्ने, महाराज दशरथ बस्नुहुन्थ्यो, आज माता एक्लै हुनुहुन्छ। गएर पहिला कैकेयीको चरणमा दण्डवत गर्नुभयो भरतजीले। दण्डवत गरिसकेपछि अब प्रणाम गरेर भरतजीले कैकेयीलाई अब के गरिन् त, कैकेयीले पहिला भरतजीलाई अङ्कमाल गरिन्, शिर सुँगिन्, प्रणाम गरिन्, अश्रु बगाइन् प्रेमले। त्यसपछि कैकेयीले भरतलाई सोधिन्, हे बाबु छोरा, मेरो पिताजीलाई ठिक त छ, मेरो दाजुलाई ठिक छ, माउली खलक सबै ठिक छन् भनेर सोधिन् कैकेयी। उता महाराज दशरथको प्राण गइसकेको छ, उता कैकेयी उता आफ्नो माइती खलकको सोधपुछ गर्न थालिने। यति सोधिसकेपछि अब यहाँ भरतजीले भन्नुभयो सबै कुरा ठिक छ, हे माताजी मलाई शङ्का लाग्यो, कहिले पनि हजुर पिताजी बेगर एक्लै रूपमा कोठामा बस्नुहुन्थेन, आज किन एक्लै बस्नुभएको छ, मेरो पिताजीलाई कस्तो छ, कहाँ हुनुहुन्छ भन्नुहोस् न, आज मलाई भय भइराखेको छ, पिताजीलाई देख्न नपाएर मलाई अत्यन्त दुःख लागेको छ, मेरो पिताजी कहाँ हुनुहुन्छ भनेर भरतजीले सोध्नुभयो। सोधेपछि कैकेयीले भनिन्, अदृष्टा पितरं मेद्य भयं दुःखं च जायते, अथ यः कैकेयीं पुत्रं किं दुःखेन तवानगः। हे अनघ, हे छोरा, तिम्रालाई दुःखको के कारण छ र, किन दुःख मान्नु पर्यो? हेर, या गतिर्धर्मशीलानाम् अश्वमेधादियाजिनां तां गतिं गतवानद्य पिता ते पितृवत्सलः। हे भरत, तिमीलाई के को दुःख? तिम्रो पिताजी त अश्वमेध यज्ञ गर्नेवाला धर्मपरायण पुरुषहरूको जो गति भयो तिम्रो पिताजीको पनि त्यही गति भयो, स्वर्गवास हुनुभयो। सुनाइदिन् कैकेयीले। अब भरतजीले भन्नु, त्यो जब सुन्ने बित्तिकै पिताजी स्वर्गवास हुनुभयो भन्ने सुन्ने बित्तिकै भरतजी पृथ्वीमा त्यत्तिकै बेहोस, सुन्ने बित्तिकै पनि हो, त्यही भएर नसुनाउनु भनिन्छ नि, शोकको खबर यसरी नसुनाउनु। भरतजीलाई जब सुनाए अब बेहोस हुनुभयो। तश्रुत्वा निपतुर्व्याता भरत शोकविह्वल हातात कगतोऽसि त्वां त्यक्त्वा मां वृजिनार्णवे। गिर्नुभयो, भूमिमा गिर्नुभयो। गिरिसकेपछि अब मलाई दुःखको समुद्रले छोयो महाराज राम, अब मेरो राम मलाई सुम्पेर कहाँ जानुभयो? अब राम वनवास जानुभएको त थाहै छैन, भर्खर दशरथ मर्या मात्रै थाहा भयो। राम कहाँ जानुभयो? विलाप गर्दै गर्दै पृथ्वीमा लडेर लडीबुडी गर्दै अब कैकेयीले भरतलाई उठाएर आँसु पुस्न थाल्नुभयो, बेटा धैर्य गर, नरौ भन्नुहुन्छ, नरौ भन्नुहुन्छ, तिम्रो कल्याण होस्, तिम्रो लागि मैले हित हुने काम गरिराखेको छु भन्नुहुन्छ कैकेयी। यो कैकेयीले त गरे हो। त्यसपछि तमाह भरतस्तातो म्रियमाण किमब्रवीति तमाह कैकेयी देवी भरतं भयवर्जिता। भरतजीले सोध्नुभयो, म मर्ने समय भरतजी कहाँ थिए, महाराजजी कहाँ हुनुहुन्थ्यो मर्ने बेलामा भनेर सोधे। यहाँ भरतजीले त्यसै निर्भय भएर त्यहाँ भरतजीले सोध्न लाग्नुभयो, हा राम, हा सीता, हा लक्ष्मण, यतिखेर बार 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 मेरो पिताजी स्वर्गवास हुनुभयो भन्दै भरतजी रुन थाल्नुभयो।
के राम भन्नुभयो, सीता भन्नुभयो, लक्ष्मण भन्नुभयो।
अब फेरि सोध्न लाग्नुभयो, तमाह भरतो हेम्बा राम सन्निहितो न किं तदानीं लक्ष्मणो वापि सीता वा कुत्र ते गता। हे माता, यो त्यो समयमा मेरो पिताजीले प्राण छोड्ने समयमा मेरो दाजु राम, सीता, लक्ष्मण सँगै हुनुहुन्थेन र? मेरो दाजु राम अगाडि हुनुभयो भए मेरो पिताजीको प्राण जाने त थिएन, पक्कै पनि राम कहाँ जानुभयो? यहाँ सोध्नुभयो यहाँ भरतजीले। अब कैकेयी भन्नुहुन्छ, रामस्य यौवराजथ्यं पिप्राते तव सभ्रम तव राज्य प्रदानाय तदाह विघ्नमाचरे। अब यो प्रसङ्गमा भरतजीले के भन्नुभयो भने यहाँ कैकेयीले तिम्रो लागि मैले राज्य मागेँ, रामलाई युवराज बनाउन तयारी थियो, भरतलाई त केही पनि थाहा थिएन। रामलाई युवराज बनाउन तयारी थियो, मैले हे छोरा दुईटा वरदान मागेँ, त्यो वरदान मैले पहिल्यै थाती राखेको थिएँ, त्यो वरदान मैले मागेँ, महाराज दशरथले प्रसन्न भएर त्यो वरदान पहिला तिमीलाई राज्य दिनको लागि प्रसन्न भएर राज्य दिनुभएको थियो। त्यसपछि रामलाई 14 वर्ष वनवास भनेर मैले रामलाई चाहिँ वनवास मागेँ, त्यसपछि महाराज दशरथ मूर्छित भए। यहाँबाट के थाहा पाउनु पर्यो भने राम भनेको हामी सबैको प्राण हो कि होइन त? हामीबाट राम छुटेपछि यो शरीर लास हुँदैन। महाराज दशरथबाट पनि राम छुटेपछि दशरथको लास भयो, किनभने प्राण हुनुहुन्थ्यो भगवान रामचन्द्रजी। वनवास मागे, अब तिम्रो पिताजी चाहिँ रामलाई वनवास दिएर तिम्रो पिताजी स्वर्गवास हुनुभयो भन्नुभयो। त्यसपछि अब भातृ स्नेह, भाइ आफ्नो दाजुको स्नेहले गर्दा लक्ष्मणले पनि छोड्न सकेनन् र लक्ष्मण पनि पछि पछि नै गए। आफ्नो दाईको प्रेमले गर्दाखेरि लक्ष्मण पनि पछि पछि गए। अब पतिव्रता भएको हुनाले सीता पनि उनकै पछि पछि गइन्। रामं सम्प्रेषयामास वनमेव पिता तव सीताप्यनुगता रामः पातिव्रत्यामुपाश्रितः। पातिव्रत्यका पालन गर्नका लागि सीता पनि रामका साथसाथै वनमा गइन्। त्यसपछि भातृस्नेहका कारणले लक्ष्मण पनि जङ्गलमा गए। जब यति सुन्नुभयो भरतजीले, अब भरतजी पहिला त दशरथको विलाप थियो, अब त भरतजीको के गर्नुभयो भरतजी? अब राम हाराम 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 भन्दै विलाप गर्दै मेरो पिताजीले शरीर छोड्नुभयो, मेरो दाजु जङ्गलमा जानुभयो। हाराम माताका यो वचन सुनेर वज्राहत वृक्ष भनेको वज्रले हानेको वृक्ष ढले चाहिँ पृथ्वीमा ढले भरतजी। कैकेयी पुनराप्याह वत्स शोकेन किं तव राज्ये महति सम्प्राप्ते दुःखस्यावसरः कुतः। यस्तो दशामा कौश यहाँ भन्न थालिन्, कैकेयीले भन्न थालिन्, हे बाबु तिमी किन शोक गर्छौ, किन दुःखमा छौ, तिमीलाई त यत्रो राज्य मिलाछ, तिमीलाई के चिन्ता? हेर्नुहोस्, आपत्तिको बेला त्यो राज्य भए के, धन भए के, सम्पत्ति भए के, होइन, जब आफ्नो सर्वस्व नै छैन भने किन शोक गर्छौ? राज्य पाएर दुःखको सम्पूर्ण हट्नेछ। जब कैकेयीले यो भनिन्, अब भरतले मातालाई भने, असाम्भाससि पापे मे घोरे तां भर्तृघातिनी पापे त्वद् गर्भजातोऽहं पापवानस्मि साम्प्रतम्। हे माता, हे पतिको हत्या गर्नेवाला हे पापिनी भने। भरतजीले मातालाई के भन्नुभयो? पतिको हत्या गर्नेवाला हे पापिनी। अब आमा भन्नु भएन त्यो बेलादेखि भरतजीले। अहिले जस्ता राजा भए त खुसी हुन्थ्यो होला नि, दाईलाई पठाइदिएर आफू राजा हुनु पाए त ढुक्क भएर बस्थ्यो होला नि। रामायणमा यहाँ हेर्नुहोस् त, अहिले हेर्नु कुर्सीका लागि हाना हान्छ होइन, मैले पाएँ भने म पाएँ। भरतजीले आफ्नो त्यत्रो गर्दाखेरि के गर्नुभयो? आफ्नो हे पापिनी, अबदेखि म कहिले पनि तपाईँलाई के भन्नु, आमा भन्ने छैन। आमा भन्नु भएन, मुख हेर्नु भएन भरतजीले। अब तिमीसँग म कुरा गर्न पनि योग्य छैन। यहाँ हेर्नुहोस् त, पापे त्वद् गर्भजातोऽहं पापनामस्मि साम्प्रतम् अहमग्नि प्रवेक्ष्यामि।
पापिनीको गर्भबाट जन्मे म। भर्तृ भाइलाई पनि मार्ने भने यहाँ त के भने भाइ भर्तृघातिनी भनेको घातिनी दुष्टेतम कुम्भी पाकम गमिष्यति। नरक कति हुन्छन्, कति प्रकारका नरक हुन्छन्, तिमी चाहिँ अब कुम्भी पाक नामको नरकमै जान्छौ। पितृघातिनी, हे पापिनी, अब म के गरौँ, यस्तो पापिनीबाट म जन्मेँ। अझ अरूलाई त भरतलाई त के चिन्ता पऱ्यो भने यो कुरामा न भरत पनि लागेका छन् कि भन्ने शङ्का पो होला कि होइन। म यो के त भन्दा म पनि पापी भएँ अब, किन त पापीबाट जन्मिया त पापी भयो नि। अग्निमा परौँ कि विष खाउँ त अब। यस्तो अवस्था हामीलाई भयो भने यही हुन्छ कि हुँदैन? ल सोच्नुहोस् त, यो अवस्था हामीलाई भयो भने यो हुन्छ कि हुँदैन? इति निर्भास्य कैकेयी कौसल्या भवनम ययौ। अब विष खाउँ कि म अग्निमा जलाउँ त? भरतजीले यो सोच्नुभयो, मुख कसरी देखाउँ, मेरो पनि कारण होला भन्ने होला, राजा हुन न यसलाई मन छ भन्ने होला। अब कौशल्याका कसरी मुख देखाउँ त म? त्यही भएर यहाँ भन्नुभयो, पादयो पतितस्तस्या भरते पितदारुदधे आलिङ्ग्य भरतं साध्वी राम माता यशस्विनी। अब राम माता कौशल्या कहाँ जानुभयो यति भनेर अब तिम्रो अनुहार म हेर्दिनँ, हे पितृघातिनी, हे पापिनी, यो पापिनीको कोखबाट जन्मे, अब म मरु विष खाउँ कि आगोमा फलालौँ। अब कौशल्याको कोठामा जानुभयो पहिला त। अब कौशल्या त रोएरै बसेकी छिन्, अब पतिको देहावसान भएको छ, छोरो छैन, बुहारी छैन, भर्खर बिहा गरे, त उता लक्ष्मण छैनन्, देशमा कोलाहल छ। कृशातिर्दीन वदना साश्रुनेत्रे दम प्रविधे गएर कौशल्याको चरणमा गएर दण्डवत गर्नुभयो भरतजीले। दण्डवत गरिसकेपछि अब राम माता कौशल्याले भन्न लागिन्, हे छोरा हेर, तिमी बाहिर जाने बित्तिकै, मामा घर जाने बित्तिकै राज्यमा अनर्थ भयो। अनर्थ भइसकेपछि पुत्र त्वयि गते दूरम एवं सर्वमभूदिदम् उक्तं मात्र श्रुतं सर्वं त्वया ते मातृश्रेष्ठितम्। अब तिम्री माताले यो सबै, तिम्री माताका कर्तुतबाट यो सबै भयो। अब राज्य।